17औं नगरसभाका प्रमुख अतिथि आदरणीय व्यक्तित्व मुरारका शारदा परिवारका मुरारीलाल मुरारकाज्यू, त्यस्तै शारदा परिवारका पवन शारदाज्यू, विशेष अतिथिका रूपमा मुरारका परिवारका सदस्यहरू, शारदा परिवारका सदस्यहरू, आज 17औं नगरसभाका अतिथिका रूपमा 1 देखि 24 नम्बर वार्डका वार्डाध्यक्षजीहरू, कार्यपालिका सदस्यहरू र यस सभामा सम्पूर्ण सभा सदस्यहरू र विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखजीहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, ओम शान्तिका सिर्जना बहनज्यू, पत्रकार साथीहरू, शाखा लाहान नगरपालिकाका विभिन्न स्कुलबाट पाल्नुभएका प्रहरीहरू, विभिन्न शाखाका शाखा प्रमुखजीहरू, स्वास्थ्यका शाखा प्रमुखजीहरू र उपस्थित विभिन्न सङ्घ संस्थाका महानुभावहरू, आज म धेरै खुसी भएको छु कि लाहान नगरपालिकाले जो नगरपालिकालाई जुन परिवारले यस पालिकाका विपन्न गरिबका लागि महत्त्वपूर्ण काम गर्नुभयो, त्यस्तो आदरणीय व्यक्तिहरूलाई आज नगरपालिकाले सम्मान गर्दा आज म नगर प्रमुखको हैसियतले म धेरै खुसी भएको छु। किनभने त्यति बेलाका समय आजभन्दा 50 वर्ष अगाडि एउटा स्वास्थ्यको परिकल्पना गरेर एउटा गरिब विपन्नले पैसा नभएका मजदुरले उपचार गर्नका लागि विराटनगर, जनकपुर, काठमाडौँ जान नसक्नेलाई लाहानमा उपचार दिनुभयो। त्यस्ता सम्मानित परिवारलाई आज म सम्मान गर्दा म आफैमा खुसी भएको छु भने आज लाहान नगरपालिकामा मध्य प्रदेशकै एउटा नमुना कलेज जेएस मुरारका कलेज, जहाँ एउटा गरिबका बच्चा, एउटा विपन्न मजदुरका बच्चा, एउटा किसानका बच्चा जोसँग पैसा छैन, जोसँग काठमाडौँ विराटनगर जाने अवस्था छैन, त्यस्ता निमुखालाई आज उच्च शिक्षा दिने यो सम्मानित परिवारलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। आज लाहान नगरपालिका वास्तवमा हामी खुसीले गदगद भएका छौँ। सम्पूर्ण नगरवासीको तर्फबाट यहाँ एउटा धर्मशाला जुन अतिथि सदन र जुन मारवाडी सेवा सदन, जहाँ हाम्रा दाजुभाइ नगरवासीको मात्र होइन, यो सिरहा सप्तरी र उदयपुरसम्मका हाम्रा नागरिकहरूलाई सस्तो दरमा यहाँ धर्मशालामा बिहा बर्तनदेखि हरेक पूजापाठ गर्न थोरै पैसामा गर्न पाएको छौँ। त्यसैले आज लाहान नगरपालिका उहाँ दाता परिवारलाई सम्मान गर्दा हामी गर्वान्वित भएका छौँ। किनभने जबसम्म हामी दातालाई सम्मान गर्दैनौँ तबसम्म हाम्रो कुनै पनि कार्य अगाडि सम्भव हुँदैन। आज हाम्रो मुरारीजीको एउटा स्ट्याटसमा हेरे कतिजना पाएर खुसी हुन्छ भने आज हामी शारदा र मुरारका परिवार दिएर खुसी भएको छ। एउटा यो महान विचार हो। किनभने हामी लिँदा मात्रै खुसी हुन्छ, तर आज एउटा दाता परिवारले दिएर खुसी भएको छ भने म दाता परिवारलाई म आफ्नै कार्यकालमा के आग्रह गर्न चाहन्छु भने लाहान नगरपालिकाले एउटा गरिबका लागि, एउटा मजदुरका लागि, एउटा किसानका लागि, एउटा विपन्नका लागि, एउटा दलितका लागि हामीले जुन एउटा हस्पिटल जुन सञ्चालन गर्दैछौँ त्यहाँ दाता परिवारबाट पनि र आउने दिनमा यो लाहानलाई एउटा तपाईहरूको आज मुरारका र शारदा परिवार नेपालमै एउटा चर्चित व्यापारको रूपमा चिनिन्छ। तपाईहरूलाई एउटा व्यापारीमा पनि सम्मानित व्यापार जुन मुरारकाजी।
तपाईको पशुपति मुरारका तपाईको उद्योग वाणिज्य संघका केन्द्रीय अध्यक्ष भइसकेका साँडा परिवारहरू, त्यसैले लाहानलाई तपाईहरू जुन माया र ममताले यो जुन हामीले हेरिराखेको थियो कि साँडा परिवार र मुरारका परिवारले यहाँ उद्योगहरू सञ्चालन गरेर यहाँका नगरवासीले धेरैले रोजगारी पाएको थियो। म आग्रह गर्न चाहन्छु यही मञ्चबाट दाता परिवारलाई कि यस भेगमा, यस नगरपालिकामा त्यस्तै उद्योग खोलेर यहाँका युवाहरू, यहाँ जुन जेएनजीहरू छ उहाँहरूले रोजगार पाए भने यो लाहानको विकास त्योभन्दा ठुलो केही होइन। त्यसैले म सम्पूर्ण यो नगरवासीको तर्फबाट र नगरपालिकाको तर्फबाट दाता परिवारलाई यस्तै किसिमका यो लाहानमा यस्तो समाजसेवा किसिमका अझै हामीले कल्पना गरेका यहाँका वृद्ध वृद्धालाई यहाँ जुन एउटा हामीले सोचेका छौँ, जहाँ यहाँ धेरै यस्ता छन् कि छोरा बुहारीबाट अपहेलित भएर बाटोमा भिख माग्न बाध्य भएका छन्, त्यस्ता समाजलाई, त्यस्ता अपहेलित परिवारलाई एउटा वृद्ध आश्रम त्यो दाता र मुरारका परिवारले त्यसलाई एउटा सुविधा सम्पन्न वृद्ध आश्रम बनायो भने त्यसले लाहान नगरपालिकाले जग्गा दान दिएर, जग्गा सहयोग गरेर त्यसको सञ्चालनसम्म फ्युचरमा जसरी सञ्चालन हुन्छ त्यो सञ्चालनसम्मको जिम्मा लाहान नगरपालिकाले लिन्छ भने म उहाँ तपाईहरूलाई आग्रह गर्न चाहन्छु। र आज लाहान नगरपालिकाले हामीसँग स्रोत र साधन सीमित भए पनि हामी विकासका नाउँमा आज हामीले तपाईहरू आउने दिनमा हेर्नुहुन्छ लाहान नगरपालिकाले यहाँका महिला दिदीबहिनीहरूको लागि जुन हस्पिटल हामीले बनाउँदैछौँ त्यो यति आधुनिक हस्पिटल तपाईँको बन्दैछ। त्यो हस्पिटलमा हामीले एउटा महिला दिदीबहिनीहरू जुन तपाईँको मजदुर, किसान र दलितका जुन डेलिभरी हुन्छ त्यो यो हस्पिटल अहिले जुन प्रादेशिक हस्पिटलले गर्न सकिराखेको छैन, प्राइभेटमा पचासौँ हजार तिर्न बाध्य हुन्छ भने यो लाहान नगरपालिकाले अब हामी यहाँ निःशुल्क रूपमा त्यस्ता विपन्नलाई, त्यस्ता गरिबलाई, त्यस्ता मजदुरलाई त्यो हस्पिटलबाट सुविधा दिन्छ भने शिक्षामा हामी धेरै कार्यहरू गरिसकेका छौँ। शिक्षाका हाम्रा हेड सरहरूले धेरै स्कुलहरूलाई हामी अगाडि दुईटा स्कुललाई इङ्ग्लिस मिडियम बनाइसकेछौँ। त्यहाँ यहाँका जनताहरू पनि त्यसमा ललपु मावि र पररिया मावि दुईटाले हामी शिक्षामा कति अगाडि छौँ भने हामी उदाहरण प्रस्तुत गरिसकेछ भने अझै पनि हामी केही स्कुलहरूलाई आउने दिनमा बस्तीपुर मावि र यो पशुपति मावि पनि इङ्ग्लिस मिडियम सञ्चालन गर्ने प्रतिबद्धता जनाइराख्दाखेरि हामी नगरवासी खुसीले गदगद छौँ। किनभने हाम्रा एउटा मजदुरका बच्चा, गरिबका बच्चा, एउटा किसानका बच्चा पनि इङ्ग्लिस मिडियममा पढ्ने जुन इच्छा छ त्यो पुरा हुनेछ। र लाहान नगरपालिकाले तपाईँको यति आधुनिक होइन आर्यघाट अब हामीले उद्घाटनको कार्यक्रममा केही महिनापछि उद्घाटन हुन्छ, यति सुन्दर यति रम्य बनेको छ। म सम्पूर्ण नगरवासीलाई त्यसलाई एकचोटि गएर अवलोकन गरिदिन आग्रह गर्छु भने दुर्गा मन्दिर र राम मन्दिर एउटा लाहानको सौन्दर्यकरणको लागि हामीले एउटा योजना ल्याएको छौँ भने त्यस्तै धेरै यस्ता रोडहरू छन् जुन विशाल होटलदेखि ग्रामीण चौकसम्म भने थानादेखि तपाईँको यो बजार हुँदै तपाईँको गोधली होटलदेखि सिंगराही मटेरवा, सिंगराहीदेखि मारवाडी सेवा सदन हुँदै धेरै यस्ता रोडहरू छ। हामीले अर्बौंको टेन्डर निकालेर तपाईँको यो काम सुरु हुनेवाला छ। लाहानभरिमा यस्तो कुनै ठाउँ नहोस् जहाँ हामी धुलोमा, तर हामी आफै लाहानवासी एउटा गर्व गर्ने कुरा छ। तपाईँ सम्पूर्ण बुद्धिजीवी हाम्रा वार्ड अध्यक्षजी लगायत सम्पूर्ण नगरवासीलाई म के आग्रह गर्न चाहन्छु भने हामी सुन्दर सफा समुन्नत लाहान यो एक्लै मेयरले एक्लै वार्ड अध्यक्षले सम्भव हुँदैन। यो सम्पूर्ण नगरवासी सम्पूर्ण यहाँका जनताको साथ सहयोग। तपाईँ बिहान 5-6 बजे आउनुहोस्, कति सुन्दर सफा लाहान हुन्छ, तर तपाईँ 10 बजे गएपछि लाहानको अवस्था हेर्नु, त्यहाँका व्यापारीहरूले, त्यहाँका घरमा बस्ने त्यहाँका वाडावासीहरूले त्यही रोडमा फोहोर फाल्न बाध्य भएका छ भने हामी अब लाहानलाई कसरी सुन्दर बनाउने त्यसमा सम्पूर्णको साथ र सहयोग चाहिन्छ। र आज यो 17औं नगरसभालाई सफल पारिदिनु भएका सम्पूर्ण यहाँ उपस्थित वार्ड अध्यक्षजी, वार्ड सदस्यजी लगायत हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, हाम्रा कर्मचारी साथीहरू विभिन्न आफ्नो आफ्नो ठाउँबाट यस सभालाई सफल पारिदिनु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस 19औं नगरसभाबाट पारित चालु अब 82-83 को बजेट संशोधन प्रस्ताव भोलि मिति 2079 29 गते 1 बजे बन्द सत्र हुने छ भन्ने म सम्पूर्ण नगरसभा सदस्यहरूलाई आमन्त्रण गर्दै, अनुरोध गर्दै आजको नगरसभा यो ओपन सभा आज यही समाप्त गरेको घोषणा गर्छु। धन्यवाद, नमस्ते।